चिसो छ यार, यस्तो मजाको पानी। फेरि घर लाग्नु गएको रहेछ नि।
रोटी।
चढाउनै पर्छ, चढाएन भने बिमारी हुन्छ अरे। माथि चाहिँ साइडघाट पर्छ, साइडघाट। अनि यतातिर चाहिँ
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम मोहन कुमार र म नेपालको दाङदेखि लमही भन्ने ठाउँमा छु र लमहीबाट म मेरो घर चाइलीघाट जाँदैछु र त्यही बिचमा मैले सानो केही भिडियो बनाएको छु। केही समय हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। प्लिज यो भिडियो पुरा हेरिदिनु होला।
गाइस पानी पिउने
मिलाउँछ यही नसिकेर खाने होला र मिलाउँछ मुख घाउ हुन्छ।
मामाहरू पनि यहाँ पानी पिउने।
हातले खाने गर।
माथि पहाडबाटै आएको नि, अनि पानीलाई यताउता गर्न त कति टाइम लाग्छ यार।
गाउँको लागि त पल्लो लेकबाट आएको छ। यो यही पहाड छोडेर निस्केको।
पानी चाहिँ यस्तो मूलको पानी यस्तो बवाल छ, एकदमै मिठो, चिसो पनि। ल
झर्न पनि अरै तल, उम्रिन पनि अरै।
पहिला बस्ती त्यही खोला त हुन्थ्यो। बस गाईको माथि बिहारमा पानी खोलामा झरेको थियौँ। अब पुग्ने बेला कति बस्छ त्यो भुवा यत्रो घर बनाउने एक्लै हो बस्ने, माथि छ गाउँ माथि एक्लै पनि खोसी बोका चल्ला कुखुरा पाल्यो, केरा लगाइ तलकै अहिले यहाँ बुझ्ने भएन खोलामा। गाउँ त माथि छ नि। त्यो पाएको पनि जग्गा बाँड पाल्न नसकेर गाई पाल्न गएको।
यो माथिभन्दा गाउँ छ, अनि यतातिर चाहिँ खुरुले अगाडि गौशाला, अनि यतातिर चाहिँ खोलातिर सो गाइस हेर्नु सक्नुहुन्छ हाम्रो पानी त यस्तो सफा छ होइन अर्जुन खोलाको। योभन्दा माथि चाहिँ साइडघाट पर्छ, साइडघाट। अनि यतातिर चाहिँ खुरुले। अनि योभन्दा माथि चाहिँ ऊ त्यहाँ अगाडि यो माथि माथि छ नि, योभन्दा माथि अगाडि ऊ त्यहाँ माथि चाहिँ हाम्रो गाउँ पर्छ र हामी त्यहीँ अहिले त्यहीँ नै जाँदैछु म। सो हेर्न सक्नुहुन्छ यस्तो खोला बाटो हेर्दा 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 मजाको चिसो पानी छ हेर्नु, यस्तो माछा हेर्नु न, माछा यस्तो बवाल माछा माछा माछा।
ए देख्नुभयो माछाहरू यस्तो दामी छ, सानो सानो माछाहरू। यता पनि माछाहरू त यस्तो ल, माछाहरू त घुम्नै छोडेर। ल गाउँ यही हो, पहाडमा यस्तो मजाको चिसो पानी होइन। खोलामा हिँड्न चाहिँ अलिक क्या ढौ हुन्छ, हिँड्न चाहिँ अलिक धेरै टाढाको लामो बाटो छ, हिँड्दा हिँड्दा बेसी ढौ हुन्छ। तर चिसो हावा चिसो पानी मजा आउँछ। देख्नुभयो? ए
कुकुरले भन्ला भन्छ अस्ति किन आउनु जान्दैन।
हजुर हजुर, माछा भस्सै मार्नुभएको क्या,
यहाँ छ कि एउटा
पिरुङ्गा पिरुङ्गा भर लाग्नु भयो रहेछ नि।
गतिर
हजुर हजुर, यता मान्छे
दिदी भन्छ होला।
पिरुङ्गा भरे।
जाऊ लग्दैछ है मन लग्दै सब लगेर नि त्यहाँ लाटा होला लाटा
हजुर हजुर हुन्छ। पुरान पुरान पनि घरै छन् कि नि? नि पुरान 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 पनि यहीँ छन् कि नि?
कुन जस्तो भैरी पुरान पुरान हो होला।
हो हो, ए
जाऊ लग्दैछ है मन।
हजुर हजुर। सो गाइस, हामी अहिले खुरुले भन्ने गाउँमा आइपुग्यौँ। यो खुरुले गाउँ भन्छ यसलाई। हिँड्दा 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 खुरुलेसम्म आइपुग्यौँ। सो अझै योभन्दा पनि हामी अझै अगाडिसम्म हिँड्नुपर्छ है, बेसी टाढा छ अझै, लगभग अनुमानमा 1.5 किलो होला। अझै अगाडि जानुपर्छ हाम्रो गाउँ पुग्नको लागि चाहिँ। सो बाँकी अझै अगाडि गएर हजुरहरूलाई भिडियो देखाउनेछु। यस्तो मजाको गाउँ छ, वरिपरि पहाडले घेरेको, बिचमा खोला खोला नाला, अनि हावा पनि एकदमै चिसो छ, हेर्न सक्नुहुन्छ। हामी त्यहाँबाट अगाडिबाट हिँड्दै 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 यहाँसम्म आइपुग्यौँ, खुरुले भन्ने ठाउँसम्म आइपुग्यौँ। अब योभन्दा अगाडि चाहिँ ऊ त्यहाँ विशालो बिसिनु भन्ने यता जस्तै टाढा, यति टाढाबाट भाँडे बोकेर आएपछि बिसाल्नु भन्ने ठाउँ छ कि यहाँ के भन्छ यसलाई, हामी सधैँ सधैँ यहीँ बिसाउँछ मान्छेहरू। अगाडि म हजुरलाई एकछिनमा देखाउनेछु। एकछिनमा यही हो भाँडे बिसाल्ने यहाँको ठाउँ, यहीँ बिसाल्छ मान्छेहरू। थाकेर आएपछि बोकेर भाँडीहरू बोकेर आएपछि यहीँ बिसाल्नुपर्छ, यहीँ बस्छ। अनि हामी चाहिँ त्यति भारी लिएको छैन अहिले, हामी यहाँ बस्दैनौँ। सो अगाडि यहाँबाट बाटैबाट अगाडि हामी यहाँबाट भर्खर आयौँ वनबाट है। गाडी आउन आयो भने यो बाटो आउँछ। सो यताबाट वनबाट आयो भने फेरि यो बाटो आयो भने एकदमै धेरै टाढो पर्छ, एकदमै लामो बाटो पर्छ। त्यही भएर हामी यो बाटो खोलै खोला आयौँ अगाडिसम्म। योभन्दा पनि अगाडि हिँड्नुपर्छ हामीलाई, यो बाटो सिधै सिधै हिँड्दै हिँड्दै अगाडि जानुपर्छ। अनि योभन्दा माथि, यो माथि गाउँमा चाहिँ के भन्छ, योभन्दा माथि चाहिँ जेमुरपाठा भन्ने गाउँ छ है। यो माथि यहाँबाट अगाडि ऊ त्यहाँ अगाडिबाट बाटो छ, यहाँबाट यसरी अगाडि गयो भने बाटो छ। माथिसम्म जेमुरपाठा पुग्छ। जेमुरपाठा भन्ने ठाउँ चाहिँ योभन्दा माथि गाउँ छ। सो हाम्रो गाउँ जान चाहिँ अझै यो बाटो सिधै हिँड्नुपर्छ अगाडि। म त हिँड्दा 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 थाकिसकेँ, अझै हिँड्नुपर्छ, अझै लगभग 1 किलोमिटर होला माथि हाम्रो गाउँसम्म पुग्नको लागि। सो हिँडिरहेको छु, मम्मी पछाडि आइराख्नु भएको छ, अनि त्यहाँ मामा हुनुहुन्छ, म चाहिँ यतै हिँडिरहेको छु। त्यो मजासँग माछामा ए त्यहाँ हेरेर न बगालेहरूले पुरा माछा मारिरहनु भएको छ, देखियो? यस्तो मजाले माछा मारिरहनु भयो हेर्नु त। यसलाई गल्ला लाउने भन्छ। यो माछा यस्तो मार्नेको चाहिँ जसरी मार्नु भएको छ यहाँहरूले गल्ला लाउने भन्छ है। ढुङ्गामा वरिपरि ढुङ्गालाई घेरेर अनि चुन्नी बिछ्याउँछन्। चुन्नी बिछाएपछि ढुङ्गा हल्लायो भने माछा निक्लिन्छ र सो त्यही मार्दै हुनुहुन्छ यहाँहरूले चाहिँ। अनि यो चाहिँ त्यो घर चाहिँ मजा भन्छ, दोकान घर हो, मजा भन्छ। त्यहाँ सामान टाढाको मान्छेहरू आयो भने सामान किन्नेहरू यताउति सबै त्यहाँ पाउँछ। अनि त्यहाँ चाहिँ मजासँग माछा मारेर माछा साँझलाई एक छाक हुन्छ माछा। ए ऊ त्यो उसले चाहिँ घन हान्दैछ, ढुङ्गामा हान्दैछ। ढुङ्गामा हान्यो भने त्यो पानीमा बसेको माछाहरू बाहिर निक्लिन्छ। सो गाइस, हामी अहिले गाउँ नै आइपुग्न लाग्यौँ। सो अब ऊ यो डाँडा माथि काट्यौँ भने हल्का उकालो छ, उकालो काट्यौँ भने हाम्रो गाउँमा चाहिँ इन्ट्री हुन्छ। सो हामी अहिले त्यहाँ पुग्दैछौँ अहिले। आए हिँड्दा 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 बेसी धौबो खुट्टा दुख्यो, के गर्नु यस्तै हो टाढाको बाटो। सो अहिले ए यता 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 यो उकालो, अब यो उकालो ठाडै उक्लिने, अब यस्तो गाह्रो हुन्छ। खासै धेरै उकालो त छैन, त्यही पनि पहिलोचोटि आउने मान्छेलाई एकदमै गाह्रो हुन्छ, एकदमै धौ हुन्छ यो उकालोमा। यो उकालो काट्यो भने हाम्रो ढुङ्गा नै भन्ने गाउँ इन्ट्री हुन्छ। यहाँ हेर्नु न, यस्तो मजाको सङ्गिलो पानी छ, हेर्नु त, पानी पनि हेर्नु न, अब मूलको पानी हो यो, मूलको। यहाँबाट अब उक्लिने माथि।
त्यो कुनामा जाने हो भने ढुङ्गा त मादल जस्तो च्याङ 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 बज्ने ढुङ्गा छ त्यहाँ त्यो कुनामा। त्यो त मादल बज्छ मम्मी, ढुङ्गाको पनि मादल बज्छ र भन्छ। हिँड्नु बेर्नु जानु सताउनु न हिँड्नु जानु भन्यो। ए हुतिनेको ढुङ्गा छ बजाउँदा बज्दैन, होची छ्याङको ढुङ्गा बजाउनु पनि बज्छ फेरि। त्यो राम्रो मादल जस्तो स्वर बज्छ।
भित्र खाली होला नि त।
खाली छ, सब बाहिर निस्केको ढुङ्गा यस्तो ढुङ्गा छ, छर्र परेको। होचीको ढुङ्गा हान्दा बज्दैन, होचीको ढुङ्गा हान्दा बज्छ फेरि। मादलकै स्वर छ क्या। गाई के गर्ने, 2 बजे 1 बजे सकिन्छ यहाँको गाई राख्नु। उकालो ओह्रालो गर्ने हो भने त नाक पनि फुल्छ मेरो त। कति नाक अहिले त सफा भएको छ अहिले।
सास फेर्नु नाकबाट त्यही भएर।
घाम भएको छ नि, गर्मी। त्यही भएर मलाई त बना हिँड्नुपर्छ कि भारी बोक्नु, बल्ल नाक ठिक हुन्छ। जो बाटो घुमाउनु उही बाटो आउनु फेरि।
हामी फाइनली गाउँसम्म आइपुग्यौँ। गाउँमा पुग्नुभन्दा अगाडि यो मन्दिर आउँछ, हेर्नुहोस्। सो यो मान्ने, यहाँको मान्ने छ कि जो पनि यो गाउँमा आउँछ, आएपछि ढुङ्गा चाहिँ चढाउनै पर्छ।
चढाएन भने बिमारी हुन्छ अरे, त्यही भन्ने मान्यता। त्यही भएर सबैजनाले ढुङ्गा चढाउनु छ यहाँ चाहिँ। सो हामी सानो हुँदा पढेको स्कुल अहिले यस्तो छ, हेर्नुहोस्, यही लेखेको छ। हामी यही स्कुलमा पढेर ठुलो भएको। सो हाम्रो गाउँमा चाहिँ अहिले यो हेर्न सक्नुहुन्छ। यहाँ 1देखि 8सम्म मात्रै छ। 8सम्म पढ्यो भने लमैतिर कुइदेउ लमैतिर पढ्न जानुहुन्छ। सो 8 क्लाससम्म मात्र छ यो स्कुल। यस्तो मजाको छ देख्नु। यो चाहिँ हाम्रो भवन घर। अनि यो सानो बनेको चाहिँ हाम्रो मेडिकल स्टोर। यताउति महिनामा एकपल्ट खोल्छ यो। केही बिमारीहरूलाई के पऱ्यो भने यहाँबाट दबाई लिन्छ। अनि यसमा चाहिँ भवन घर है। सो अझै अगाडि जानुपर्छ हाम्रो घर त अझै आएकै छैन, अझै हिँड्नुपर्छ। जङ्गलको बाटै बाटो बाटै बाटो हेर्दा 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 यहाँसम्म आइपुग्यौँ। हेर्न सक्नुहुन्छ गाउँ। कहाँबाट ल्यायो तिमीले साइकल? हाँ, गोपालको? तिम्रो हो? ए यो गाउँ हाम्रो यहाँदेखि अगाडिसम्म छ। मेरो घर चाहिँ लास्टैमा, यो बाटोको लास्टमा एन्डमा।
यहाँ त फेरि पाक्ने त सुनै हुन्छ। उहाँ भन्दा पनि झर्का मलाई ठुलो फेरि। यहाँ पाक्नु
खानाको पानी
यो धाराको हाम्रो पानी खाने ओभर पानी गरेको थियो। टङ्की त्यो ट्याङ्कीबाट ओभर गरेको छ नि पानी।
सो यो चाहिँ पानीको टङ्की।
ट्याङ्की भर्न परेको
त्यहाँदेखि
राखेको चाहिँ आज नेपाली 4 घन्टा
ऊ त्यहाँ चाहिँ ओभर पानी बोकिरहेको छ। ऊ त्यो माथि
ट्याङ्की भर्न
ओभर पानी।
यही हामी खान्छ। हाम्रो धारामा त मान्छे टन्नै हुन्छ, एकछिन खाली हुन्छ। हजुर, जेठी भान्जीको घर यही, जेठी भान्जीको घर चाहिँ ऊ तलको जेठानीको घर माइलीको, माइली जेठी भान्जीको अमृताको बाबु माइली भान्जी, माइली भान्जीको बाबु यो तल छ। तिनीहरू माथि छन्, माथि माल लेख, त्यही लेख्नु माइलीको घर माथि लेख्नु छ, त्यही लेख्नु।
दिदी अगाडिबाट ऊ।
भेनाजी कहाँ जानुभयो अरे? हजुर हो,
यहाँ चाहिँ नुहाउने कार्यक्रम भइरहेछ। यो मेरो घर बारी। घर आइपुग्यौँ अब। ए तोरीहरू त कस्तो राम्रो भएको छ, तोरी हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर। सो
जेखानजी लिएर आए पनि हुन्थ्यो। जेखानजी त कहिले आउनु भएको छैन यहाँ।
म घरमा इन्ट्री